सम्पूर्ण दर्शकहरूमा म छवि पाठकको नमस्कार। आज हामीले एकजना युवा माओवादी केन्द्रका युवा नेता जुन पछिल्लो समय चाहिँ एकदमै आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्दै आउनुभएको र विभिन्न मिडियाहरूमा चाहिँ आफ्ना गहकिला चाहिँ बहसहरू दिँदै आउनुभएको र आफ्नो तर्फबाट उहाँले चाहिँ माओवादीप्रति, माओवादी आन्दोलन, माओवादी जनयुद्धको चाहिँ सार के हो भन्ने कुरा चाहिँ गहकिलो रूपमा चाहिँ उहाँले प्रस्तुत गर्दै आउनुभएको छ। आज उहाँलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँसँग तपाईँहरूको भेट गराउनेछु।
नमस्ते,
बालानन्दजी, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते यहाँलाई र बौद्ध सञ्चार प्रणालीलाई को सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। आज यहाँ आएर यसरी आफ्नो कुराहरू राख्नलाई प्लेटफर्म दिनुभयो, म आभारी छु यहाँहरूप्रति।
हजुर, अब यो तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिएकोमा त तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
अहिले केमा व्यस्त हुनुहुन्छ?
स्वाभाविक रूपमा एउटा राजनीतिक कर्मी भइसकेपछि, राजनीतिक मोर्चामा गएपछि हामी व्यक्तिगत काम सँगसँगै एउटा पार्टी गतिविधि गर्छौँ, अर्को जनसेवा गर्छौँ।
हजुर हजुर
बाँच्नको निमित्त आफ्ना विभिन्न कामहरू छन्, त्यो काममा सक्रिय छु। बिहान कलेजमा पढाउँछु, दिउँसो अन्य अन्य कामहरू पनि गर्छु र त्यो सँगसँगै पार्टी गतिविधिमा पार्टीका जिम्मेवार, पार्टीले दिएको जिम्मेवारी अनुरूप विभिन्न मोर्चामा खटिने काम गरिरहेको छु, जनसम्बन्ध बढाउने काम गरिरहेको छु र जनताका समस्याहरूमा, जनताका घाउहरूमा कसरी मलमपट्टि लगाउन सकिन्छ, जनताको सेवा कसरी गर्न सकिन्छ भनेर विभिन्न मोर्चामा काम गर्ने गरेको छु।
हजुर। अनि यसरी यत्रो क्षेत्रमा काम गर्दै गर्दा यो समयलाई चाहिँ तपाईँले कसरी म्यानेज गरिराख्नु भएको छ?
समय म्यानेजको मेरो बिहान 6 बजीबाट सुरु हुन्छ।
हजुर हजुर
म बिहान कलेजमा पढाउँछु अनि त्यस पछाडिबाट आफ्नो अलिकति कामहरू छ, व्यक्तिगत कामहरू, व्यापार व्यवसायको, त्यो कामलाई समय दिने, त्यसपछिबाट पार्टी गतिविधिमा गर्ने र बेलुका घर पुग्दा लगभग 8-9 जति बजिहाल्छ।
हजुर।
दिउँसभरि हामी व्यस्त नै हुन्छौँ।
भनेपछि यति साह्रो मल्टी ट्यालेन्ट पनि मान्छे हुन्छ र?
मल्टी ट्यालेन्ट भन्दा पनि मल्टी इन्भल्भमेन्ट भन्दा राम्रो होला सर, किनभने ट्यालेन्ट न ट्यालेन्ट भन्ने त आफ्नो धारणा हो, तर मेरो सक्रियता चाहिँ विभिन्न फिल्डमा छ।
हजुर हजुर
अब बाँच्नको लागि, किनभने हामी इमान्दार कम्युनिस्ट कार्यकर्ताहरू, हामीले श्रम नगरी भात खानु हुँदैन भन्ने आदर्शबाट आएका हौँ र काम गर्नै पर्यो, बाँच्नै पर्यो, यो महँगीमा चाहिँ सस्टेन गर्नै पर्यो, त्यसको लागि काम गरिन्छ।
हजुर हजुर
र पार्टी भनेको त हाम्रो राजनीतिक जीवनको घर नै हो, जनतालाई सेवा गर्न प्लेटफर्म त्यहाँबाट प्राप्त भएको छ भनेपछि यहाँ समय ननिकालिकन, समय म्यानेज नगरिकन उपाय छैन।
हजुर। यो नियम चाहिँ तल्लो कमिटीका कार्यकर्ताहरूलाई मात्रै लागू हुन्छ कि केन्द्रका नेताहरूलाई पनि यो नियम लागू हुन्छ?
धन्यवाद, एकदम राम्रो प्रश्न उठाउनुभयो। तपाईँको यो प्रश्नमा दम छ, म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विगतदेखि वर्तमानसम्म नै पार्टीले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि श्रम नगरिकन हामीलाई बाँच्ने छुट छैन, चाहे भौतिक श्रम होस्, चाहे बौद्धिक श्रम होस्, चाहे अर्को किसिमको श्रम होस्, हरेकको आफ्नो आफ्नो क्षमता अनुसारको हामीले श्रममा जोडिनुपर्छ। र श्रममा जोडिनुपर्छ भन्दै गर्दा विगत केही दशकदेखि हामी शान्तिपूर्ण राजनीतिक प्रक्रियामा आइसकेपछि चाहिँ कतिपय हाम्रा मान्छेहरू, हाम्रै साथीहरूको जीवनशैलीबाट त्यसबाट अलिकति स्खलित भएको जस्तो देखिन्छ।
हजुर।
तर बहुसङ्ख्यक इन्टायर माओवादी वृत्त चाहिँ फेरि श्रमसँगै जोडिएका छौँ। किनभने तपाईँले हेर्नुभयो भने हाम्रा चाहिँ केन्द्रीय कमिटीका नेतृत्वदेखि लिएर गाउँ सेल कमिटीका नेतृत्वसम्म विभिन्न पेसा व्यवसाय, कोही कहाँ इन्भल्भ हुनुहुन्छ, कहाँ कुनै चाहिँ फिल्डमा इन्भल्भ हुनुहुन्छ, तर कामसँग जोडिएका छौँ। त्यही भएर हामी बहुसङ्ख्यक माओवादीहरू चाहिँ काम गर्छौँ, श्रम गर्छौँ, आफ्नो पसिना गर्छौँ, आफ्नो हातमा ठेला निकाल्छौँ, आफ्नो चाहिँ बौद्धिकता प्रयोग गर्छौँ र चाहिँ बाँकी रहेको समय चाहिँ हामी समाजको निमित्त खर्च गर्छौँ।
त्यो त पछिल्लो समयको घटनाक्रमले पनि देखाएको छ। तपाईँहरू श्रमै गर्नुहुन्छ, कोही सुन ल्याउने श्रम गर्नुहुन्छ, कोही चाहिँ यो के अरे करका डाटाहरू हेराफेरीको काम गर्नुहुन्छ, सबै श्रममै जुट्नु भएको छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
धेरै धेरै धन्यवाद सरलाई, म फेरि आभार व्यक्त गर्न चाहेँ। वास्तवमा हाम्रा पार्टीका आदर्शहरू हामीले हिजो आदर्श मानेका, जसलाई चाहिँ हामीले देवत्वकरण नै त नभनौँ, तर उनीहरूलाई हामीले एकदमै ठुलो चाहिँ स्थानमा राखेर उनीहरूको छत्र छायामा हुन पाउँदा हामी खुसी हुन्थ्यौँ।
हजुर हजुर
तर त्यस्ता किसिमका मान्छेहरू कोही सुन तस्करीमा जोडिने, कसैले सीसीटिभीको तार मुसाले खाने लगायत विभिन्न काण्डहरू आएका छन्।
हजुर
यी सबै किसिमका चाहिँ स्खलनहरूलाई म यहाँबाट घोर निन्दा, म आपत्ति व्यक्त गर्न चाहन्छु। र यो आम जनचासो जसरी यो प्रश्न हजुरले उठाउनुभयो, यो चोक चोकमा चौतारी चौतारीमा चिया पसलमा माओवादी वृत्तप्रति उठाइने गरेको खबरदारी हो। यो स्वाभाविक खबरदारी, यो अस्वाभाविक म मान्दै मान्दिनँ।
हजुर
माओवादी केन्द्रको सदस्य हुनुको कारणले यसले थोरै अथवा धेरै हामी लज्जित हुनु परेको स्थिति छ। तर यो पुरै माओवादी वृत्त, पुरै माओवादी आन्दोलन, पुरै माओवादीको चाहिँ पार्टी कार्डरहरू यसरी लागेका छन् भन्ने कुरा चाहिँ अत्यन्तै गलत कुरा हो। तर केही मान्छेहरूको संलग्नता चाहे चाहिँ सुन तस्करीमा होस्, चाहे अन्य अन्य चाहिँ अपराधका काण्डहरूमा होस् भएका छन्, तर तिनलाई चाहिँ कानुनी रूपमा गएर हामीले कानुनी किसिमले चाहिँ तिनलाई सजाय दिनुपर्छ। सजाय भइ पनि रहेको छ र मुद्दाहरू विचाराधीन पनि छन्। तसर्थ यो पुरै माओवादी आन्दोलन चाहिँ यसरी प्रदूषित भएको चाहिँ छैन। तर केही मान्छेहरूको हामीले सुनेका छौँ नि, स्वर्गमा पनि चाहिँ राक्षस हुन्थ्यो भनेर। भनेपछि हामीले यस्तो किसिमको रामराज्य अथवा युटोपियन सोसाइटीको कल्पना गरेर जनयुद्ध गरेका थियौँ र हरेक चाहिँ नि चामलमा बिहा भएको जस्तो, संस्कृतिमा विकृति भएको जस्तो र डेलिभरी दिने ठाउँमा पुगेपछि डाडु पनि हातमा लिएपछि चाहिँ त्यस्ता किसिमका घटना आएका छन्।
हजुर।
ती गलत हुन्, ती अक्षम्य अपराध हुन् र कानुनले जस्टिफाई गरेर उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरा म स्पष्टसँग यहाँहरूलाई बुझाउन चाहन्छु। र यहाँको मिडिया मार्फत आम नेपाली जनता, माओवादी शुभेच्छुक, शुभचिन्तक र हाम्रा विरोधी पार्टीहरू लगायत सम्पूर्ण नेपाली जनतालाई म यहाँबाट निवेदन गर्न चाहन्छु, त्यस्ता किसिमका प्रमाणहरू, प्रुफहरू र नेकपा माओवादी केन्द्रका कोही मान्छे, कोही सदस्य, जबसका कुनै मान्छेले त्यस्ता किसिमका नेक्सस छन् भने जनताले हामीलाई सूचना दिनु पर्यो, वाइसिएल कार्यालयमा आउनु पर्यो। हामी कानुनी चाहिँ कारबाहीको लागि इनिसिएसन लिन्छौँ, पहल गर्छौँ। जिरो टलरेन्सी माओवादी पार्टीले लिन्छ र माओवादी पार्टी पछिल्लो समय राष्ट्र शुद्धिकरणको अभियानमा छ। तसर्थ यस्ता किसिमका सूचनाहरू चाहिँ हामीलाई दिनुभयो भने हामीलाई एक्सन लिन सजिलो हुन्छ।
अब शुद्धिकरणको कुरा ल्याइहाल्नुभयो। अस्ति भर्खरै जस्तो लाग्छ तपाईँहरूको 3 महिने चाहिँ पार्टी शुद्धिकरण अभियानै थियो,
जनतासँग माओवादी विशेष रूपान्तरण अभियान थियो,
रूपान्तरण र त्यो सँगसँगै पार्टी पनि शुद्धिकरण आवश्यक होइन?
पार्टी शुद्धिकरण आवश्यक छ।
भनेपछि कति रूपान्तरण भयो तपाईँहरूको त्यो अभियान पछाडि?
हामी माओवादी केन्द्र यो रूपान्तरण पार्टी 3 महिने जुन अभियानमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर हरेक टोल टोलमा, गाउँ गाउँमा, घर घरमा जनतासँग बुझ्न, जनताको कुरा सुन्न र जनताको आवश्यकता के छ त्यसलाई एड्रेस गर्नको निमित्त पहल कदमी लिनको निमित्त गएका छौँ। र त्यसबाट एउटा चाहिँ फाइदा के भयो त भन्दाखेरि जनताका चाहनाहरू के हुन्, जनता किन हामीलाई भोट हालिरहेका छैनन्, हामीलाई किन चाहिँ जनता हामीप्रति आकर्षित भइरहेका छन् भन्ने कुरा हामीले राम्रोसँग बुझ्यौँ। र उनीहरूले खोजेका छन् 64को माओवादी, उनीहरूले खोजेका छन् 52को माओवादी, उनीहरूले खोजेका छन् जनताको दुःख सुखमा हरेक किसिमको चाहिँ दुःख सुखमा चाहिँ मलमपट्टि लगाइदिने माओवादी। तर हामी भइदियौँ कस्ता माओवादी? हामी सम्पूर्ण, फेरि म मात्र, म अथवा मभन्दा माथिको अथवा त्यो सुप्रिम लिडरलाई मात्र भन्ने पक्षमा छैन, हामी पनि, किनभने जनताले कुनै कुनै समस्या पर्दा, काहीँ चाहिँ चोक चौतारीमा समस्या पर्दा, कुलो कुलेसोको समस्या पर्दा चाहिँ हामी चाहिँ कहिले फोन नउठाइदिने, कहिले चाहिँ उनीहरूका समस्यामा चाहिँ नेग्लिजेन्स गरिदिने, त्यस्तो भएको कारणले जनताहरू, हाम्रै शुभेच्छुकहरू पनि हामीसँग रिसाएको स्थिति हो। तर 3 महिने अभियानमा हामीले गएर त्यसलाई चाहिँ जनताको कुरा सुन्यौँ, जनताका गाली पनि खायौँ, जनताका खबरदारीहरूलाई पनि आत्मसात गऱ्यौँ र फेरि सशक्त रूपमा नयाँ रक्त सञ्चारसहित टोल टोलमा, गाउँ गाउँमा फर्मेसनहरू बनाएका छौँ र हामीले त्यो ऱ्यापिड चाहिँ जनताका समस्यामा चाहिँ एक्सन लिने टिमहरू पनि बनाएका छौँ र अहिले चाहिँ पार्टीमा एउटा नयाँ किसिमको चाहिँ ऊर्जा आइरहेको छ। यो तलदेखि सेल कमिटीदेखि केन्द्रसम्म त्यही भइरहेको छ।
अब तपाईँहरूले 2052 सालदेखि चाहिँ यो जनयुद्ध सुरु गरेर 10 वर्षै जनयुद्ध पश्चात चाहिँ तपाईँको 2065को जेठ 15 गते चाहिँ गणतन्त्र घोषणा गर्नुभयो। त्यो घोषणा भएको पनि अब लगभग 15 पुरा भएर 16 लाग्यो होइन? अब गणतन्त्र घोषणा हुँदै गर्दाखेरि नाम मात्रै परिवर्तन गरे जस्तो लाग्दैन तपाईँलाई? व्यवस्थाका नामहरू परिवर्तन गर्ने, काम चाहिँ माखो नगर्ने होइन? त्यस्तो तपाईँलाई अनुभूति भएको छ कि छैन?
व्यवस्था परिवर्तन सँगसँगै जनताको अवस्था परिवर्तन हुनुपर्छ। जनताको अवस्था परिवर्तन भएन भने त्यो व्यवस्थाप्रति प्रश्न उठ्छ, यो स्वाभाविक कुरा हो। तर 65 साल जेठ 15 गते गणतन्त्र घोषणा हुनुभन्दा अगाडि र आजको दिनमा जनताको अवस्था उही देख्नु भएको छ त हजुरले? जनताको अवस्थामा गुणात्मक रूपमा परिवर्तन, जुन उन्नत लोकतान्त्रिक गणतन्त्र जसरी हामीले भनेका थियौँ, जनतालाई मालिक बनाउनुपर्छ, कोही पनि दुखी हुनु पर्दैन, हरेकका न्यूनतम चाहिँ सेक्युरिटीको ग्यारेन्टी राज्यले गर्छ भनेको थियो, यो कुराबाट हामी चुकेका छौँ। तर क्रमिक स्लोली एन्ड ग्रेजुअली कछुवाको गतिमा भए पनि कामहरू भएका छन्। र गणतन्त्र भनेको जनताको घरमा दाल चामल अदुवा लसुन बेसार ल्याउनको लागि होइन। गणतन्त्र के को निमित्त हो? गणतन्त्रले प्लेटफर्म तयार गर्ने हो र त्यो प्लेटफर्म तयार गर्ने काम गणतन्त्रले गरेको छ। बोल्न नसक्नेहरू बोल्न सक्ने भएका छन्, हिँड्न नसक्नेहरू सङ्गठित हुन थालेका छन् र यो गणतन्त्रको जगमा टेकेर जुन किसिमको जनताको खल्तीमा आउनुपर्ने परिवर्तन हो त्यो बिस्तारै देखिँदैछ। त्यो अत्यन्तै चाहिँ ढिलो भएको छ। त्यसमा विविध कारणले, यसमा माओवादी मात्रै दोषी छैन। माओवादीले केही किसिमका नयाँ प्रयोगहरू गर्न खोज्दा यथास्थितिवादीहरू कन्दनी कसेर हाम्रो विरुद्धमा लागेको तपाईँलाई थाहा छ। इतिहासका विभिन्न कालखण्डमा हामीलाई संविधान बनाउन नै कति वर्ष लाग्यो। हामीले 64 साल जेठ चाहिँ चैतको लास्ट 28 गते संविधान सभाको निर्वाचन गरेर संविधान सभा नै डिजल्भ गरेर अर्को संविधान सभाको निर्वाचन गरेर 72 सालमा संविधान निर्माण गर्यो र 72 सालमा संविधान निर्माण गरे पछाडि फेरि कम्युनिस्ट एकातिर क्यापिटलिस्ट एकातिर हुने स्थिति भयो र क्रमिक रूपमा जब जब माओवादी सरकारमा जान्छ केही न केही रक्त सञ्चार काम हामीले गरेका छौँ। तसर्थ पछिल्लो कार्यकालमा पनि माओवादीले जनतालाई डाइरेक्ट एड्रेस हुने काम गर्न खोजिरहेको छ, काम गरिरहेको छ। विद्यालयमा पुस्तकहरू हामीले पुर्याइरहेका छौँ, भ्रष्टाचारका त्यो ठुला ठुला काण्ड भनिएकाहरूलाई समातेर भित्र हाल्ने काम गरेका छौँ। अब न्यायालयबाट उन्मुक्ति पाउने विभिन्न कुराहरू छन्, तर पनि माओवादी चाहिँ जनताको समस्यामा चाहिँ डेलिभरी दिनुपर्छ। हामीले एकचोटि अब बोल्न बन्द गर्नुपर्छ, काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। हामीले धेरै बोलिसक्यौँ, हामीले बोलीले त मुखले त सिङ्गापुर पनि बनायो, स्विजरल्यान्ड पनि बनायो। अब जनतालाई बेटर नेपाल बनाउनुपर्छ, राम्रो नेपाल बनाउनुपर्छ भनेर हामी लागि परेका छौँ। हाम्रो तलदेखि माथिसम्मको फर्मेसन यसरी काम गरिरहेको छ।
होइन, तपाईँहरूले ठुला फाइल त खोल्नुभयो होइन, खोलेर त्यतिकै छोडिदिनु भयो नि।
हो फाइल खोलेर त्यत्तिकै छोडिदिनु,
खोल्नु मात्रै ठुलो कुरो होइन नि त,
खोल्दै नखोल्नुभन्दा खोल्नु धेरै ठुलो कुरा हो।
होइन?
र जो गठबन्धनमा जो हामीसँग सत्ता सहकार्य गरेर अगाडि आइरहनु भएको थियो उहाँहरूकै पार्टीका पनि ठुल्ठुला नेताहरूलाई प्रतिपक्षमा भएकालाई त ल प्रतिपक्षमा हुनुहुन्छ भनेर खोलियो होला।
जब फाइल खुलो, फाइल खुलेर जब ठुला नेता भाटो पुग्ने बित्तिकै त्यो फाइल किन क्लोज भयो?
फाइल क्लोज कहाँ भएको देख्नुभयो हजुरले? मुद्दा त विचाराधीन छ, अदालतबाट उनीहरूलाई बाहिर बसेर मुद्दा लड्ने छुट प्राप्त हो।
होइन, सामान्य, यहाँ सुन्नुहोस्, सामान्य मान्छेले यी धेरै कुराहरू बुझ्दैनन् होइन?
हो हो
सामान्य सर्वसाधारण जति छन् यी भाषणका कुरा, यी घुमाउरा कुरा यी बुझ्दैनन्।
हो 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 बुझ्दैन। हो
अघि तपाईँले गणतन्त्र भनेको दाल चामलका कुरा मात्रै भनेर भन्नुभयो, तर मान्छेले त्यो दाल चामल साग नुन तेलसँग जोडिएर हेर्छ के।
हो हो त के हो त भन्दा ल धन्यवाद, एकदम राम्रो कुरा उठाइदिनु भयो। गणतन्त्र भनेको घर घरमा दाल चामल ल्याइदिने होइन, तर श्रमको उचित चाहिँ मूल्याङ्कन भयो भने
दाल चामल झोलामा किनेर दालै बोकेर आउने होइन, वातावरण चाहियो। हिजो तपाईँको गणतन्त्रभन्दा अगाडि देशमा उत्पादन जुन कृषि वस्तुहरू थिए, उत्पादित कृषि वस्तुहरू, तिनीहरूको अनुपात र अहिलेको कृषि उत्पादनको अनुपातमा त फरक आएको होला नि त।
हाम्रा युथहरू कहाँ इन्भल्भ भएका छन् त?
हो हो हो, यहाँ
गणतन्त्रभन्दा अगाडि हाम्रा युथहरू के काम गर्थे र आज युवाहरू के काम गरिरहेका छन्? हामीले मेकानिजम कस्तो बनायौँ र ग्लोबलाइजेसनको भेलबाट हाम्रो युवाहरूलाई हामीले रोक्न सक्यौँ त? हाम्रा युवाहरू हिजो जो श्रम गरेर यहाँ श्रममा उत्पादन गर्थे कृषिमा, आज
त्यो रोक्न नसक्नु कसको कमजोरी हो?
त्यो रोक्न नसक्नु मेन स्ट्रिम पार्टीहरूका कमजोरी हो। र युवाहरू संसारका विभिन्न कुनामा जानु कमजोरी मात्र होइन, त्यहाँबाट सिकेर पनि आएका छन्, त्यहाँबाट उनीहरूले चाहिँ ट्यालेन्ट पनि ल्याएका छन्, पैसा पनि ल्याएका छन् र त्यसलाई त्यो ट्यालेन्टलाई नेपालमा प्रयोग गर्न नसक्नु, उनीहरूलाई चाहिँ नेपालमा फर्किने वातावरण बनाउन नसक्नुमा चाहिँ हामी सम्पूर्ण राजनीतिक पार्टीहरू दोषी छौँ। फेरि
होइन, मेरो भनाइको तात्पर्य यो होइन कि विदेशै जानु हुँदैन भन्ने कुरा होइन। विदेश जानुपर्छ, संसार घुम्नुपर्छ, संसार हेर्नुपर्छ र संसारमा भएका कुराहरू देखेर सिकेर आउनुपर्छ। तर घुमिसके पछाडि उतै बिलाउने, यहाँ आएर म यदि विदेश जान्छु र मैले केही सिक्छु भने मलाई राज्यले यस्तो अब वातावरण सिर्जना गरोस् कि त्यो सिकेको कुरा आएर म यहाँ एप्लाई गरौँ।
त्यो हो, हजुरले भनेको जस्तै त्यो कुरा एप्लाई गर्नको निमित्त हामीले किन सकिरहेको छैन भन्दा हाम्रो फन्ड एकदमै सानो छ।
हजुर,
हामी हाम्रो कर्मचारीलाई तलब खुवाउन र सामान्य विकासको भन्दा ठुला ठुला मेगा चाहिँ प्रोजेक्टहरू ल्याउन सकिरहेका छैनौँ। यसको निमित्त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका चाहिँ प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि हामीले भारतसँग बिपा सम्झौता गर्यौँ। बिपा सम्झौताको बाई प्रडक्ट के भयो? मल्टिनेसनल कम्पनीहरू आएर यहाँ के गरे, इन्भेस्टमेन्ट गर्ने वातावरण भयो। र हामीले अहिले पनि इन्टरनेसनल कम्पनीहरूलाई चाहिँ ट्याक्स छुट दिएर हुन्छ कि उनीहरूलाई चाहिँ केही अन्य प्याट्रोनेजहरू दिएर हुन्छ कि ल्याउनुपर्छ। र हाम्रा युवाहरूलाई रोजगारसँग जोड्नको निमित्त कार्यक्रम बनाउनमा हामी चुकेकै हो। जसरी हाम्रा राजनीतिक पार्टीहरू व्यवस्था परिवर्तन गर्न सक्ने, पुरै चाहिँ संविधान चेन्ज गरिदिन सक्ने ल्याकत राख्नुहुन्छ, तर जनतालाई नुन तेलको डाइरेक्ट व्यवस्था गर्ने अथवा दिगो किसिमले नेपालमै बस्न पाउने वातावरण बनाउनुबाट चाहिँ हामी सबै चुकेका छौँ। तर अब हामी के गर्न खोजिरहेका छौँ त भन्दाखेरि राज्यको ढुकुटी बलियो भने भयो भने हामी त्यो काम गर्न सक्छौँ र त्यसको निमित्त भ्रष्टाचारको अन्त्य पहिलो शर्त हो। जबसम्म हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा हुने भ्रष्टाचारलाई अन्त्य गर्न सक्दैनौँ तबसम्म यो कुरा सम्भवै छैन। तपाईँ जतिसुकै लगेर पैसाको विकासको योजना लगे पनि त्यहाँ करप्सन भइदियो भने रिजल्ट आउँदैन। तसर्थ हामीले के गरिरहेका छौँ भन्दा भ्रष्टाचारीहरू कुन कुन रङमा छन्, कुन कुन चाहिँ मेकानिजममा उनीहरूले चाहिँ क्याप्चर गरेका छन् र उनीहरूको अनुहार चाहिँ छर्लङ्ग हामीले देखाइदिएका छौँ। हामीले 15-16 महिना भयो यो सरकार पछिल्लो समय गरेको, तपाईँले कल्पनै गर्न नसक्ने मान्छेहरूलाई हामीले समातेर भित्र हाल्न प्रयास गऱ्यौँ, तर भित्र हालिसकेपछि फेरि हाम्रो संविधानको के छ त भन्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटा अङ्गहरू हुन् र कार्यपालिकाको नेतृत्व हामीले गरेका छौँ, न्यायपालिकाको नेतृत्व हामीले गरेका छैनौँ, व्यवस्थापिकाको नेतृत्व हामी गरेका छैनौँ।
हजुर,
संसदमा त हामी तेस्रो शक्ति हो नि, हाम्रो विरुद्धमा त यसरी कन्सपिरेसी हुन थालिरहेको छ। किनभने यहाँ हाम्रो सरकार बनेको डे वानदेखि सरकार ढलाउनलाई षड्यन्त्र भएको छ, तपाईँले देखिरहनु भएको छ नि। त्यसैले हाम्रो सम्माननीय अध्यक्षले कहिले यता गठबन्धन, कहिले उता गठबन्धन, यो बाहिरी रूपमा हेर्दाखेरि चाहिँ सत्ता जोगाउनको लागि मात्र जस्तो देखिन सक्छ, तर होइन, तर
यो होइन होइन, यो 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 कुरो मिलेन, कुरो मिलेन। तपाईँको कुरा र प्रचण्डजीको कुरा एउटै आयो। जब जब कुर्सी हल्लिन्छ अनि गणतन्त्रमाथि खतरा हुन्छ। त्यो प्रधानमन्त्रीको कुर्सी र गणतन्त्रमा के कनेक्सन छ?
गणतन्त्र र प्रधानमन्त्रीको कुर्सीमा के कनेक्सन भन्दा राजनीतिमा जबसम्म सत्ता प्राप्त हुँदैन, राजनीतिक सत्ता बाहेक अरू सबै कुरा भ्रम हो, यो निर्मम हुनुपर्छ। सत्ता प्राप्त गर्नको निमित्त हिजो पञ्चायतहरूले के गरे? सत्ता प्राप्त गर्नको निमित्त उनीहरूले 30 वर्षसम्म सत्ता प्राप्त गर्न कति मान्छे नियत मान्छेको हत्या गरे, तर सत्तामा गइसकेपछि डेलिभरी दिने कुरामा उनीहरू किन चुके त? हो, जनयुद्ध लड्दै गर्दा पनि राष्ट्रप्रति नेपाल आमाका सच्चा सपुतहरूले चाहिँ बलिदानी दिनुभएको छ, तर त्यो सत्तामा गइसकेपछि पहिलो कुरा टिक्नु पर्यो। यदि प्रचण्डले प्रधानमन्त्री नहुने हो भने त्यो विनोद चौधरीका भाइलाई समातेर चाहिँ प्रहरी कस्टडीमा उभ्याउन सक्थे? सक्दैन थियो नि त। बालकृष्ण खाँडहरूलाई जो उपप्रधानमन्त्री बालबाला उनीहरूलाई समातेर चाहिँ प्रहरी भ्यानभित्र राखेर चाहिँ लगेर अदालतमा उभ्याउन सक्थे? सक्दैन थियो नि त। तसर्थ सत्ता प्राप्ति पहिलो अनिवार्य शर्त हो। त्यसको निमित्त प्रचण्डले चाहिँ आफ्नो किसिमको अब जोसँग जो जति शक्ति छ उसले त्यति नै शक्ति प्रयोग गर्ने हो।
जसका
सङ्ख्यात्मक किसिमले हामी तेस्रो शक्ति हौँ, तर जुन किसिमको मेकानिजम बनाउनुपर्छ, जुन किसिमको निगोसिएसन गर्नुपर्छ, इन्टरनेसनललाई युएनको महासचिवलाई सुद्धा ल्याएर चाहिँ लुम्बिनीमा हामीले ल्याएर नमस्कार गर्न लगायौँ। हामीले त बुद्ध भारतमा जन्मेको भनेर भारतले त्यत्रो चाहिँ दुनियाँलाई ठगी गरिरहेको छ, दुनियाँलाई ढाँटिरहेको छ, तर हामीले के गर्थ्यौँ? जनतालाई, सारा संसारभरिका मान्छेलाई के गर्थ्यौँ? देखाइदियौँ नि त। भनेपछि हामीले काम यसरी गर्न खोजिरहेका छौँ। जसरी काम गर्नुपर्छ, जसरी गर्न पर्दथ्यो, जसरी आज गणतन्त्र दिवसको आज हामीले यत्रो वर्ष हुँदाखेरि जनताले यो गणतन्त्रमा मेरो पनि चाहिँ रगत पसिना परेको छ, म यसको अपनत्व लिन्छु भन्ने कुरामा जनताहरूलाई चाहिँ अलिकति निराशा भएको स्वाभाविक कुरा हो। तर फेरि जुन रूपमा निराशा सामाजिक सञ्जालहरूमा, चोक चौतारीहरूमा, चिया पसलहरूमा गराइँदैछ, यो नियोजित निराशा हो। यो नियोजित निराशालाई नियोजित किसिमले नै डेलिभरी दिएर हल गर्नुपर्छ। त्यसको निमित्त समय लाग्छ। सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ। आज काङ्ग्रेस चाहिँ सडक तताइरहेको छ, हामीले भनिरहेका छौँ वार्ता गर्न आउनुहोस् भनिरहेका छौँ, कुरा मिलिरहेको छैन। त सम्पूर्ण राजनीतिक दलहरू इमान्दार हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ। गणतन्त्रको निमित्त हामीले 10 वर्ष महान जनयुद्ध लड्यौँ। जनताहरूलाई चाहिँ राजनीतिक दलहरूले चाहिँ त्यसरी सङ्गठित बुझाउने काम गरे, कसैले दुई पाइला हिँडेर सहयोग गरे, कसैले बन्दुक बोकेर सहयोग गरे, कसैले हामीलाई फुलमाला दिएर सहयोग गरे, तर सबैको योगदानबाट, सबैको चाहिँ पहल कदमीबाट गणतन्त्र आएको हो नि। र यो पहल कदमीको लागि सबै यो गणतन्त्रलाई जोगाउँदै, उन्नत गणतन्त्र गराउँदै जनताबाट डाइरेक्ट निर्वाचित कार्यकारी राष्ट्रपतिको निमित्त हामीले भनेका थियौँ हाम्रो स्ट्रेन्थ पुगेन, शक्ति पुगेन, अब हामी त्यतातिर जान खोजिरहेका छौँ। र हामीले भनेको जस्तो कि संसदीय व्यवस्था त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो, यो दुनियाँलाई थाहा छ।
होइन, यो यस्तो यस्तो
तर हामीले यसलाई अध्यक्षात्मक राष्ट्रपति प्रणाली ल्याउन खोजिरहेका छौँ र यस आए पछाडि राजनीतिक स्थायित्व हुन्छ र यही व्यवस्थामा पनि जनतालाई डेलिभरी दिने काममा माओवादी केन्द्र अन्य राजनीतिक पार्टीभन्दा इमान्दार छ। तर जति हामीले भनेका थियौँ त्यति हामीले सकेका छैनौँ। म यहाँबाट घोषणा गर्छु, हामी
अब अवस्था चाहिँ कहिले परिवर्तन हुन्छ त?
अवस्था क्रमिक रूपमा परिवर्तन हुन्छ। अवस्था परिवर्तन गर्न
आज 16 वर्ष पुरा भइसक्यो गणतन्त्र आएको, होइन?
हो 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 हो
16 वर्ष पुरा हुन लाग्यो। आज त्यो जनयुद्ध लडेका जनआन्दोलनका घाइतेहरू कहाँ छन्?
बहुसङ्ख्यक घाइतेहरूलाई चाहिँ हामीले त्यो फन्डबाट उपचारको व्यवस्था गरेका छौँ र कतिपय फेरि हामी त्यो जस्तो कि त्यो भनेको टाइममा चाहिँ त्यहाँ नाम दर्ता हुनु पर्यो होइन, उनीहरू चाहिँ त्यहाँ इनरोलमेन्ट हुनु पर्यो, त्यसबाट छुटेका रहेछन्। हामीले पनि देख्यौँ विभिन्न ठाउँहरूमा चाहिँ कोही मागेर खाइरहेको, कोही अपाङ्ग भइरहेको छन् र हामीले यसलाई फेरि पहल कदमी लिएर राज्यबाट चाहिँ त्यो आउनुपर्छ भन्ने कुरा गरेका छौँ। र जनयुद्ध लडेका मान्छेहरूलाई रोजगारसँग जोड्नुपर्छ भनेर प्रधानमन्त्री प्रचण्डले चाहिँ 2 अर्बको एकचोटि बजेट लाँदाखेरि तिमीहरूका मान्छेहरू यसरी घाइते भए, तिमीहरूका मान्छेहरूले चाहिँ यस दुःख पाए भनेर हाम्रा विरुद्धमा प्रहार गर्नेहरूले नै के गरे त, यो राज्यको ब्रह्मलुट भयो, यो हुनु हुँदैन भनेर अदालतमा मुद्दा हालिदिए। र हाम्रै हिजो जनयुद्धको लागि लडेका जस्तो कि सुकै चाहिँ जेल नेल बलिदानीमा चाहिँ नगलेका हाम्रा क्रान्तिकारीहरूलाई आज चाहिँ भारतका विभिन्न ठाउँहरूमा, संसारका विभिन्न कुनाहरूमा रोजगारी गर्न जानुपर्ने स्थिति छ। तर हामीले त अब जग्गा बेचेर दिउँ भने पनि माओवादीको त्यो किसिमको छैन, भ्रष्टाचार गरेर अन्य राजनीतिक दलहरू जस्तो राखेका छैनन्। त राज्यबाटै बनाउने हो, लडाइँ त राज्यसँग लडिएको थियो नि, त राज्यको मेकानिजममा त्यो किसिमको डेलिभरी दिन खोज्दाखेरि चाहिँ फेरि उनीहरू चाहिँ के गरिरहेका छन्, षड्यन्त्र गरिरहेका छन्। तसर्थ गल्ती कमजोरी सबै किसिमको भएको छ, तर जुन किसिमले भइरहेको छ मिडियामा हाम्रो विरुद्धमा जसरी प्रचार भएको छ त्यो कुरा चाहिँ गलत हो फेरि।
अनि हिजो यो गणतन्त्रका जो हिमायती भनेर चिनिनुहुन्छ उहाँहरूको व्यवहार कार्यशैली देख्दाखेरि अलिकति हैरान लाग्दैन तपाईँलाई?
हो भन्नाले जस्तो कि
जस्तो कि उनीहरूको जुन खालको चाहिँ अहिलेको बसाइ छ, खुवाइ छ, हिँडाइ छ, होइन, द्रव्य सङ्कलन छ, होइन, त्यो देख्दाखेरि हैरान लाग्दैन?
नेपालको राजनीतिभित्र भ्रष्टाचार यसरी जोडिएको छ कि त्यसलाई हटाउनलाई हामीले अधिकतम प्रयास गरिरहेका छौँ, हामी अहिले पनि त्यसको निम्ति काम गरिरहेका छौँ। तर अब निराशा छ, निराशा छ भनेर तिनीहरूलाई काल्नामा बसेर हामीले ढुङ्गा मात्रै हान्ने हो कि मोर्चामै जाने हो हामी?
अब यहाँ सुन्नु न, तपाईँको पार्टीमा के छ भन्नुहुन्छ भने एउटा उखान छ नि, बोरामा आलु कुहियो भने कुहिएको आलुलाई फ्याल्नुपर्छ।
हो,
तर तपाईँहरूको चाहिँ त्यसको ठिक विपरीत छ क्या, कुहिएका आलुलाई चाहिँ संरक्षण गर्नुहुन्छ क्या। तपाईँ हिजो गर्लफ्रेन्ड काण्ड लागेर त्यसरी बवन्डर मचिएको मान्छेलाई लिएर आएर तपाईँहरूले उपाध्यक्ष बनाउनु भएको छ, अनि यो पार्टी उँभो लाग्छ?
त्यो चाहिँ के हो त भन्दाखेरि पार्टी शुद्धिकरण हुनुपर्छ र जसले उहाँलाई मुद्दा हाल्नुभएको थियो, तपाईँले कृष्णबहादुर महराको कुरा गर्नुभयो, म कसैले पनि गरेको अपराधको चाहिँ बचाउमा लाग्ने मान्छे नै होइन, लाग्नु हुँदैन।
हजुर हजुर हजुर। होइन, उहाँलाई उपाध्यक्ष बनाउँदै गर्दाखेरि आम इमान्दार कार्यकर्ताहरूको मनस्थिति चाहिँ के, कस्तो सोच्ला त्यो कार्यकर्ताले?
त्यो पहिलो कुरा उहाँको त्यो जुन गर्लफ्रेन्ड काण्डको कुरादेखि जोडौँ, गर्लफ्रेन्ड काण्ड उहाँलाई लागिसके पछाडि गर्लफ्रेन्ड काण्डको जसले मुद्दा हाल्नु भएको थियो उहाँले नै मुद्दा फिर्ता लिए पछाडि उहाँ बाहिर निक्लिनु भएको हो, नत्र उहाँ प्रहरी हिरासतमा हुनुहुन्थ्यो। र बाहिर निक्लिसके पछाडि उहाँलाई पार्टीले के गर्यो त उपाध्यक्ष बनायो। अब उपाध्यक्ष बनाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने जिम्मेवारीसम्म हामी पुगेका छैनौँ, हामी तल्लो स्तरमा बसेर काम गरिरहेका छौँ।
हजुर।
तर हाम्रो चाहिँ चाहना के हो त भन्दाखेरि 33% युवालाई पार्टीमा सर्वप्रथम स्थान दिनुपर्छ, हिजो योगदानलाई सम्मान गर्नुपर्छ। हिजोको योगदान अपरिहार्य योगदान छ, उहाँहरू एकदमै ठुलो योगदान गरेर त्याग तपस्या बलिदान गरेर आउनुभएको छ, तर युवाहरूलाई अगाडि लानुपर्छ। हिजो योगदान गरेका जो छुटेका मान्छेहरू छन्, वडा सदस्य समेत नभएका मान्छेहरू आज चाहिँ विक्षिप्त भएर पार्टी छोड्नुपर्ने स्थिति छ, यिनीहरूलाई पनि समेटेर लानुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। र त्यो निर्णय चाहिँ केन्द्रीय कमिटीको निर्णय हो। त केन्द्रीय कमिटीको निर्णयमा चाहिँ हजुरले केन्द्रकै कुनै नेतालाई ल्याएर सोद्धाखेरि राम्रो हुन्छ। मैले जहाँसम्म मेरो जिम्मेवारी छ, मैले आफ्नो ब्रह्मले भ्याउने जति, वाइसिएल नेपालले भ्याउने जति ठाउँमा चाहिँ योगदान गरेका, जसले पर्फर्मेन्स गरेका छन्, जो आएर खटेका छन्, मोर्चामा काम गरेका छन्, कोरोना महामारीमा विश्वव्यापी आक्रान्त भइरहेर हाम्रा चाहिँ केन्द्रीय स्तरका नेताहरू बिहान भेज र बेलुका ननभेज डिनर गरेर बसिरहँदाखेरि सडकमा गएर मास्क बाँडिरहेका थियौँ हामी। अक्सिजन कसैले लुकाएर 50वटा 60वटा अक्सिजन लुकाएर राखेको ठाउँमा हामीले अक्सिजन निकालेर चाहिँ वितरण गरेका थियौँ। हामीले चाहिँ मान्छेलाई खानको निमित्त बिहान चाहिँ भोकै बेलुका भोकै भएको स्थितिमा चामलहरू सङ्कलन गरेर वितरण गरिरहेका थियौँ। र यस्ता किसिमका काम गर्ने मान्छेहरूलाई चाहिँ हामीले जिम्मेवारी दिएका छौँ। तर पार्टी केन्द्रको जहाँसम्म कुरा छ, हामीले खबरदारी मात्र गर्न सक्छौँ। हामीले गएर चाहिँ पार्टी केन्द्रमा गएर यसलाई यो बनाउने यो बनाउने भन्ने कुरा हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर कुरा हो। तर
तपाईँको अधिकारको क्षेत्र अधिकार बाहिर परेछ अरे, तर तपाईँका लेभलका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ ती सबै कार्यकर्ताहरूले गएर तपाईँहरूको हेडक्वार्टर छ नि, हिजो त दुश्मनहरूको हेडक्वार्टर घेर्ने शक्तिले आज आफ्नै हेडक्वार्टर घेर्न सक्नुहुन्न?
धन्यवाद। यो एकदम सही कुरा उठाउनुभयो। युवासँग संसार बदल्ने ल्याकत छ। पार्टीमा भएका गलतको विरुद्धमा पनि युवाहरूले बोल्नुपर्छ र यो बोल्नु के हेडक्वार्टर घेर्ने जुन तपाईँले कुरा गर्नुभयो एकदम सही कुरा गर्नुभयो। हामीले पटक पटक कहिले एमसिसी काण्डमा हाम्रो चित्त बुझ्दैन, हामीले पार्टी हेडक्वार्टरमा गएर चाहिँ आफ्ना डिसिसन राखेका छौँ। दह्रो किसिमले खुट्टा टेकेर यदि कुनै पनि माओवादीको जनवर्गीय सङ्गठनले कुरा राख्छ भने त्यो वाइसिएल नेपाल हो। विगतदेखि वर्तमानसम्म अपराजित सङ्गठन वाइसिएल नेपाल हो र वाइसिएल नेपालले विभिन्न कालखण्डमा पार्टीका विरुद्धमा पार्टी नेतृत्वलाई झकझक्याउने, पार्टी नेतृत्वलाई चाहिँ अम्लो उठाउने काममा गरेको छ। चाहे रिगल ढकाललाई माफी दिने कुरामा होस्, चाहे गणतन्त्रको चाहिँ फाइदा लिएर चाहिँ केही मान्छेहरू भ्रष्टाचारसँग जोडिने काण्ड होस्, सबै कुरा पार्टीका आन्तरिक कुराहरू मिडियामा आउँदैनन्।
तर हामीले दिएको झड्काको परिणाम चाहिँ अहिले सरकार यति स्ट्रङ भएर अगाडि गइरहेको छ। तपाईँले देखिराख्नु भएको छ नि, हाम्रै पनि मान्छेहरू, जो मान्छेहरू हिजो कानुनभन्दा माथि जस्ता देखिन्थे तिनीहरूलाई समातेर जेल हालिएको छ नि। यो हामी जस्ता युवाहरूले हेडक्वार्टरमा गएर उठाएको अम्लाको परिणाम हो। यसलाई यसरी बुझ्दा राम्रो होला। तर पार्टीका सबै गतिविधिहरू बाहिर त आउँदैनन् नि, किनभने पार्टीले एउटा लिमिट तोकिदिएको छ, पार्टीले हामीलाई जिम्मेवारी दिएको छ, हामी काम गर्ने हो र पार्टीका कमजोरीहरूलाई हामीले पार्टीभित्रै गएर चाहिँ छलफल गर्ने हो, हामीले त्यहीँ गएर खबरदारी गर्ने हो, सम्बन्धित ठाउँमा गएर हामीले गरेका छौँ।
भनेपछि तपाईँहरूले अहिले पछिल्लो चरण धेरै काम गर्नुभएको छ, पार्टी शुद्धिकरणदेखि लिएर होइन यसलाई रूपान्तरण गर्नेदेखि काम लिएर धेरै काम गर्नुभयो।
हो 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 हो।
त्यसो भए अब 84मा 64को माओवादी बन्छ?
समय उल्टो दिशामा घुम्दैन, समय सुल्टो दिशामा घुम्छ। 84मा 84को माओवादी बन्छ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र उधारोमा सपना बेच्ने पार्टी होइन।
मैले भन्न खोजेको
मैले हजुरको कुरा बुझेँ, म यसलाई एड्रेस गर्न खोज्दैछु। तपाईँले 64को माओवादी भनेर सबैभन्दा ठुलो राजनीतिक शक्ति सहितको, सबैभन्दा ठुलो म्यान्डेट सहितको माओवादी भन्न खोज्नु भएको हो र हामी डे वानदेखि नै तेस्रो शक्ति भएको डे वानदेखि नै, हुन त हामी इतिहासको कालखण्डदेखि नै मोर्चामा छौँ र हामीले के बुझिसक्यौँ भन्दाखेरि हामी वास्तवमा त्यसो गरी चाहिँ जनताको समस्यामा एड्रेस गरिदिने, जनताको पक्षबाट बोल्ने माओवादी नहुने हो भने माओवादी आन्दोलन निरन्तर खिँदै जान्छ सङ्ख्यात्मक किसिमले भन्ने कुरामा दुई मत छैन।
यस
तर 84मा कति माओवादी हुन्छ, कति एमाले हुन्छ, कति काङ्ग्रेस हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले कति जनताको पक्षमा काम गरेका छौँ त्यसले निर्णय गर्छ। हामी अन्य राजनीतिक पार्टी जस्तो देश बेच्ने, टनकपुर सम्झौता गर्ने, महाकाली बेच्ने पार्टी होइनौँ। माओवादी पार्टीले पार्टीको इतिहासदेखि आजसम्म एउटा मात्रै गल्ती गरेको छ, त्यो हो एमसिसी काण्डमा द्वैत चरित्र जस्तो देखिएको छ।
तपाईँहरू देश बेच्नुहुन्न
त्यसको विरुद्धमा पनि वाइसिएल नेपालले पार्टी अध्यक्षको चाहिँ विरुद्धमा चाहिँ गएर अमला उठाउने काम गरेको थियो र त्यो बाध्यात्मक स्थितिमा सम्झौता भएको भनेर हामीले त्यसलाई त्यसरी संश्लेषण गरेका छौँ।
हो
हाम्रा केही मान्छेहरू इन्भल्भमेन्ट छन् भने तिनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कारवाही भइ पनि रहेको छ र अदालतमा गएर चाहिँ हामीले मुद्दा चाहिँ गरेको छ। मुद्दाले जसले जसलाई दोषी करार गर्छ उनीहरू जेल जानुपर्छ। कोही पनि मान्छे कानुनभन्दा माथि छैन, कोही पनि मान्छेलाई गलत गर्ने छुट छैन र हाम्रा मान्छेहरूलाई बचाउनुपर्छ भन्ने कुरामा हामी कदापि छैनौँ। हाम्रा कतिपय नेताहरू, केही केही मान्छेहरूको तपाईँले कुरा गर्नुभयो, तर केही केही मान्छेहरू यस्ता पनि छन् कि 40 सालमा पनि एउटा छाता र एउटा ट्याङ्का बोकेर हिँड्ने, जसलाई कृष्णप्रसाद भट्टराई जस्तो जीवनशैली भएका मान्छेहरू यही काठमाडौँ जिल्लामै कतिजना छन्।
छन् कि छन्?
तर यस्ता मान्छे
तपाईँहरूको पार्टीले देश त बेचेन, सुन चाहिँ मजाले बेच्यो नि त।
केही मान्छेहरू हाम्रा इन्भल्भमेन्ट भएका हुन्। यो कारणले हाम्रो शिर निहुरिएको छ।
हो, अब त्यो यहाँ सुन, त्यो हाम्रा मान्छे भन्दा पनि त्यो एउटा नेतृत्व हो के।
हामीले यो हो
तपाईँहरूका मान्छे पनि त्यो सानोतिनो मान्छे होइन नि, नेतृत्व। त्यस्ता मान्छेलाई फेरि आएर प्रचण्डजीले चाहिँ अहिले अर्थमन्त्री बनाइदिँदै हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ उहाँ। भनेपछि यसले गर्दाखेरि आम कार्यकर्तामा निराशा छाउँदैन?
एकदम सही कुरा गरौँ। आम कार्यकर्तामा निराशा छाएको छ। जसरी तपाईँले अहिले अर्थमन्त्रीको कुरा गर्नु भने उहाँलाई अदालतले दोषी करार गर्न सक्यो त? उहाँलाई दोषी करार गर्ने बित्तिकै त सबभन्दा अगाडि चाहिँ हामी आफै जान्छौँ अगाडि।
अब यही हो राजनीतिक, यो राज्य सत्ताको कुरा छ क्या यहाँ।
र मैले अघि नै भने
यो राज्य सत्ता जोडिएको छ, सत्तामा भइजेल त आफ्नो पावर त उनीहरूले प्रयोग गर्छन्।
हाम्रो चाहना के हो त भन्दाखेरि जो पनि मान्छे विवादित मान्छे छन् उनीहरूलाई जिम्मेवारी नै नदिउँ, उनीहरूलाई शुद्धिकरण गरौँ, उनीहरूलाई जनतामा लैजाउँ, जनताको सेवा गर्न लगाउँ, उनीहरू अपराध गरेर जेल हाल्न लगाउँ, उनीहरूलाई चाहिँ जिरो टलरेन्सी गरेर चाहे सानो अपराध होस्, 2000 खाए पनि, 2 अरब खाए पनि, 2 करोड खाए पनि, घुस त घुस हो नि, राजद्रोह त राजद्रोह हो नि, जनविरोधी काम त जनविरोधी हो नि, उनीहरूलाई चाहिँ त्यसरी कारवाही गर्नुपर्छ भन्नेमा वाइसिएल नेपाल छ।
हो,
तर मन्त्री तोक्ने जिम्मेवारीमा वाइसिएल नेपाल छैन।
हजुर
कसलाई चाहिँ उपाध्यक्ष बनाउने भन्ने जिम्मेवारीमा वाइसिएल नेपाल छैन। वाइसिएल नेपालको केन्द्रीय अध्यक्षलाई केन्द्रीय सदस्य दिनुपर्छ भन्दाखेरि हामी प्रचण्ड निवासमा गएर धरना बस्नुपर्ने स्थिति छ। भनेपछि युवाको आवाजलाई बुलन्द गर्नको निमित्त 2 दिन अगाडि मात्रै एकजना हाम्रो केन्द्रीय स्तरको नेताले भन्नुभयो 33% युवालाई चाहिँ पार्टीमा ल्याउने वातावरण बनाऊ भनेर। यो कुरामा हाम्रो जोरदार समर्थन छ। यदि 33% युवा हाम्रो पार्टीको केन्द्रीय कमिटीमा गयो भने हामीले युवाको आवाज, जनताको आवाज, किनभने युवाहरू सबैभन्दा दूरदर्शी हुन्छन्। संसारभरिका आन्दोलनहरूमा युवाहरूले हाकेको आन्दोलन सबैभन्दा धेरै प्रभावकारी भएको छ। प्रचण्ड पनि जनयुद्ध लड्दै गर्दा युवा हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यस्तै आज आम युवाहरू, आज जेनेरेसन ग्याप भएको छ। माओवादी आन्दोलनमा एउटा अघिल्लो पुस्ताले काम गरेको छ, बिचको पुस्ता हामीसँग जोडिएको छैन र अब नयाँ जेनेरेसन झन् जोडिनै चाहिरहेको छैन। यो राजनीति फोहोरी खेल हो भनेर ऊ के गरिरहेको छ, पासपोर्ट बनाएर जति सक्दो चाँडो संसारका विभिन्न मुलुकमा जान खोजिरहेको छ र यो समस्यालाई हल गर्न निम्ति युवाहरू आउनुपर्छ। हिजो राजनीति परिवर्तन गर्न सक्ने युवाहरू थिए र आज देशलाई परिवर्तन गर्न सक्ने, आइटीमा चाहिँ आफ्नो ट्यालेन्ट देखाउन सक्ने, श्रम गर्न सक्ने, फिल्डमा गएर काम गर्न युवा आउनु जरुरी छ। तर त्यो आउनको निमित्त पोलिसी बन्नुपर्छ। पोलिसी बन्नलाई हामीले दबाब दिनुपर्छ। तपाईँहरू जस्ता मिडियाको चाहिँ यो पोडियम र माइक चाहिँ समाउने पत्रकार महोदयहरूले यसै गरी हाम्रा विरुद्धमा प्रश्न उठाउनुपर्छ। यो प्रश्नहरू अत्यन्तै स्वाभाविक छन्, जायज छन् र यस्ता किसिमका प्रश्नहरू उठाएपछि निरन्तर खबरदारी गरेपछि देश शुद्धिकरण हुन्छ। देश शुद्धिकरण हुनुपर्छ र गलत गर्ने सबैलाई करप झ्याप पारेर गलत्याएर नखु जेलमा लगेर खानुपर्छ भन्ने हाम्रो स्पष्ट बुझाइ हो।
अनि तपाईँको पार्टीमा सांस्कृतिक क्रान्तिको कतिको आवश्यकता छ?
सांस्कृतिक क्रान्तिको आवश्यकता छ। केही मान्छे स्खलित भएका हुन्, पुरै माओवादी पार्टी स्खलित भएको छैन र माओवादी पार्टीलाई पुरै अपराधीकरण गर्ने जुन भाष्य निर्माण गर्न खोजिँदैछ यो भाष्यबाट कता कता हाम्रा पत्रकार महोदयहरू पनि कहिलेकाहीँ गाइडेड भएको हो कि जस्तो हामीले बुझेका छौँ। तर तपाईँको प्रश्न जायज छ, तर जुन रूपमा माओवादी विरुद्ध भाष्य निर्माण गरिएको छ र विशेष गरी मूलधारका राजनीतिक पार्टीहरूप्रति, त्यो फेरि हाम्रैप्रति के भन्छ प्रत्युत्पादक हुनसक्छ। तसर्थ हामीले त्यति विरोध गर्यौँ जति गल्ती हामीले गरेका छौँ, त्यति हामीलाई विरोध गर्नुहोस्, त्यति हामीलाई प्रहार गर्नुहोस् जति हामीले जनताप्रति घात गरेका छौँ। तर माओवादी पार्टीले त घात गरेको होइन नि, हाम्रा केही मान्छेहरू जोडेका हुन् नि। तसर्थ ती मान्छेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। तपाईँले अहिले वाइसिएल नेपालको हेर्नुभयो भने केन्द्रदेखिबाट जिल्लासम्मका साथीहरू सबै रोजगारसँग जोडेका छन्। कोही रेस्टुरेन्ट व्यवसाय चलाएका छन्, कोही हामी कलेजमा पढाउँछौँ, कोही चाहिँ के व्यवसाय गरेका छन्, राज्यलाई कर तिरेका छन्। भनेपछि कर तिर्ने जब हाम्रो खल्ती लोडेड हुन्छ तब हामी राजनीतिलाई समाजसेवाको रूपमा लान सक्छौँ। हामी बिहानदेखि बेलुकासम्म झन्डा मात्रै बोकेर हिँड्छौँ अनि खानाको निमित्त हामीसँग एक कप चिया खाने पैसा हुँदैन भने पार्टी शुद्धिकरण हुन्छ त? सांस्कृतिक अभियान त्यसरी जान्छ त? जाँदैन। तसर्थ हामी रोजगारसँग जोडिनुपर्छ। हामी वित्तीय साक्षरता कार्यक्रम हामीले वाइसिएल नेपालले अस्ति भर्खर हामीले वित्तीय साक्षरता कार्यक्रम ल्यायो, जसले चाहिँ युवाहरूलाई चाहिँ के त आइपिओ भर्ने, पैसा कमाउने, कसरी पैसा कमाउने। सर्वप्रथम त आजको युवालाई राजनीतिक चेतना कम दिए पनि हुने भइसक्यो, तर चाहियो पैसा चाहियो, फन्ड चाहियो।
हो, पैसा।
सबै युवाहरूलाई हामीले श्रमसँग जोड्न सक्यौँ भने, रोजगारसँग जोड्न सक्यौँ भने र अनि मात्रै हामीले युवाहरूले के गर्छन् त यो व्यवस्थाप्रति, यो सुन्दर लोकतान्त्रिक व्यवस्थामा अपनत्व महसुस गर्छन्। तसर्थ हामी यसको निमित्त काम गरिरहेका छौँ। निरन्तर रूपमा हामी जनताप्रति कहिले पनि घात गर्दैनौँ। वाइसिएल नेपालको कोही मान्छे यदि भ्रष्ट छ भने तपाईँ प्रमाण ल्याउनुहोस्, 24 घन्टाभित्र त्यसलाई समातेर कठालोमा समातेर लगेर प्रहरीमा जाग्ने काम चाहिँ हामी गर्न सक्छौँ। हाम्रो ल्याकत चाहिँ त्यहाँसम्म छ।
भनेपछि पछिल्लो समय तपाईँहरू सशक्त रूपमा आउनु भएको छ।
हामी पहिले पनि सशक्त रूपमै थियौँ, तर बिचमा केही समय फेरि हामी कता कता गेट डाउन गरेर
सुरु सुरुमा त तपाईँहरूको अलिकति गुन्डागर्दी यस्तो भयो भनेर चाहिँ व्यापक विरोध पनि भएको थियो होइन? सुरु सुरुमा वाइसिएलको यो चाहिँ एउटा चाहिँ आपराधिक दस्ता हो भनेर पनि कुरा उठेका थिए।
त यस्तो
खै ठिकै छ। अब तपाईँहरूलाई यो तपाईँहरूलाई आरोप लगाउनु, तपाईँहरूको विरोध गर्नु भनेको त तपाईँहरूप्रति सहानुभूति राख्नु होला नि त।
हो, विरोधले नै हामीलाई सही मार्गमा लानलाई प्रेरित गर्छ। तर जति बेला हजुरले कुरा गर्नुभयो वाइसिएल सुरुवाती चरणमा 64-65 सालमा गुन्डा भनेर अपराधी भनेर भएको चाहिँ केही मान्छेहरू हाम्रा त्यति बेला पनि इन्भल्भ भएका रहेछन्।
हो हो,
उनीहरूलाई चाहिँ कसैलाई सुनसँग जोडियो, कसैलाई केसँग जोडियो र पछि पार्टीले उनीहरूलाई कारवाही गर्यो।
रक्त चन्दनसँग जोडियो।
तपाईँलाई थाहा होला, प्रमाणसहित हामी भन्न सक्छौँ, हामीसँग एक एक रेकर्डेड डकुमेन्टहरू छन् हाम्रो केन्द्रीय कार्यालयमा र उनीहरू सबैलाई हामीले कारवाही गरिसक्यो। अहिले उनीहरू विभिन्न पार्टीमा, विभिन्न मोर्चामा अथवा अन्य अन्य पेसामा हुनुहुन्छ, कोही जेल बसेर निक्ल्नु भएको छ। तर अहिलेको वाइसिएल, आजको वाइसिएल भनेको जनताको, विशुद्ध जनताको, जसरी मूलधारका राजनीतिक पार्टीहरूले हामीलाई डेलिभरी दिएनन्, यिनीहरू चाहिँ फटा हुन् भन्ने जस्तो भाष्य निर्माण गर्न खोजेको छ नि, यसका विरुद्धमा पनि हामी छौँ र जनताको पक्षबाट खबरदारी गर्ने पक्षमा पनि हामी काम गरिरहेका छौँ। र हामी वाइसिएल नेपाल मात्र होइन, अन्य राजनीतिक पार्टीका युवा सङ्गठनहरू, नयाँ बनेका राजनीतिक पार्टीहरूसँग पनि सहकार्य गर्दै, किनभने हामी सबैको उद्देश्य त एउटै हो नि, देश बनाउने हो, देशलाई चाहिँ उन्नत दिशामा अगाडि लाने हो र यो भएको राजनीतिक परिवर्तनको जगमा टेकेर आर्थिक, सांस्कृतिक, सामाजिक परिवर्तन गर्नुपर्छ, यसको लागि काम गर्नुपर्छ भने हामी लागि परिरहेका छौँ।
अब यो तपाईँलाई सत्तासँग जोडिएको एउटा क्वेसन सोध्छु म।
प्लिज।
सत्तामा बस्दाखेरि गोबरलाई गुटपाक देख्ने होइन, अनि त्यो सत्ता बाहिर आउने बित्तिकै गुटपाकलाई फेरि गोबर देख्ने, यो प्रवृत्ति कहिले हराउँछ?
यो हजुरले अझै विशेष गरी गहिराइमा गएर भन्नुहोस्, यो त अहिले पछिल्लो समय त हामी सत्तामा छौँ र हामीले सबै कुरालाई सही भनेका छैनौँ नि, हाम्रै मान्छेहरू भए पनि हामीले कारवाही गरिरहेका छौँ।
हजुर
र त्यो चाहिँ हजुरले ठ्याक्कै बरु कसलाई लागु हुन्छ भन्दा अहिले नेपाली काङ्ग्रेस हाम्रो मित्र पार्टी, उहाँहरूले चाहिँ
हजुर, होइन, यो एउटा पार्टीलाई होइन, यो आम जति पनि अहिले सत्तामा पुगेका सबै छन् यी सबैलाई यो लागू हुन्छ।
हामीले सहीलाई सही र गलतलाई गलत हिजो पनि भनेका हौँ, आज पनि भन्छौँ, भोलि पनि भन्ने प्रयास चेष्टा गर्छौँ। हामी राजनीतिबाट समाजसेवा गर्नको निमित्त आफ्नो पेट आफै भरेर आएका युवाहरू हौँ। तसर्थ हामीले गलतलाई गलत नै भन्ने हो, सोझोलाई सोझो भन्ने हो, बाङ्गोलाई बाङ्गो भन्ने हो, ठाडोलाई ठाडो भन्ने हो, तेर्सोलाई तेर्सो भन्ने हो। जनताप्रति घात कसैले गर्छ भने तिनलाई सबैभन्दा पहिला समातेर हाम्रो एकजनाले भन्नुहुन्थ्यो नि, टुनी खेलमा घुमेर नाकको डाँडी भाँच्नुपर्छ भनेर त्यो नाकको डाँडी भाँच्नको निमित्त हामी आएका हौँ। तसर्थ हामी गलतलाई गलत नै भन्छौँ, सहीलाई सही नै भन्छौँ। आजसम्म वाइसिएल नेपालले गलतलाई चाहिँ सही भनेर ढाकछोप गरेको इतिहास छैन। अस्ति भर्खर हाम्रो पञ्चा सिंहको कुरा आएको थियो, अदालतबाट चाहिँ उहाँलाई पक्राउ पुर्जी जारी भएको थियो। मलाई एकजना पत्रकार महोदयले सोध्नुभयो कहिले पक्राउ पर्नुहुन्छ पञ्चा सिंह? हामीले भन्यो उहाँलाई अदालतले पक्राउ पुर्जी जारी गरेको छ, उहाँ दोषी हो र होइन अदालतमा गएर भन्नुपर्छ, प्रहरीले तुरन्त पक्राउ गर्नुपर्छ। चाहेको भए त हामीले ढाकछोप गर्न सक्छौँ नि त। तर हामी के हौँ त भन्दाखेरि आफ्नै विरुद्धमा पनि यदि प्रमाणसहित कसैले मुद्दा उ गर्छ भने हाम्रै मान्छेहरूका विरुद्धमा पनि कारवाही गर्नुपर्छ। कानुनी शासनको पक्षमा छौँ हामी। त्यसर्थ गलतलाई गलत र सहीलाई सही हामी चाहिँ भन्दैनौँ।
पञ्चा सिंह अहिले कहाँ हुनुहुन्छ त?
पञ्चा सिंहले त अदालतबाट क्लिन चिट पाएर अहिले राजनीतिक गतिविधि गरिराख्नु भएको रहेछ त।
ए, अहिले क्लिन चिट पाइसक्नुभयो उहाँले।
क्लिन चिट अदालतले दिन्छ, क्लिन चिट उहाँले पाउनुभयो, उहाँलाई चाहिँ अदालतबाट चाहिँ मुद्दाबाट चाहिँ सुनवाई भएर उहाँले क्लिन चिट पाउनुभयो। क्लिन चिट पाएपछि त उहाँ त फेरि सार्वजनिक रूपमा राजनीतिक कार्यक्रम गर्न पाउने त उहाँको त संविधान प्रदत्त हक हो नि त।
त्यो हो। अब पछिल्लो समय यो के अरे सहकारीका विषयहरू विभिन्न किसिमले उठेका छन्।
हो।
सहकारी संस्था आफैमा एउटा समस्याग्रस्त संस्था बन्दै गएको छ। त्यसमा पनि विभिन्न नेताहरूले चाहिँ त्यसमा गरेका चलखेलका कुराहरू अहिले चाहिँ आएर राज्य सत्तासँगै पनि जोडिएर चाहिँ कुराहरू विभिन्न उठेका छ।
हो।
यस विषयमा प्रचण्डजी अलिकति मौनता साधिराख्नु भएको हो कि जस्तो भान भइरहेछ र आम आरोप पनि त्यसरी लागेको छ। यो कुरालाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
सहकारी जुन रूपमा समस्याग्रस्त छ विगत 3-4 वर्षदेखिबाट हाम्रो अर्थमन्त्री र जो हाम्रो गभर्नर हुनुहुन्थ्यो उहाँहरूको बिचको साँडेको जुदाइमा बाछाको मिचाइ भएको कारण त्यहाँनिर छ।
हजुर,
र त्यस पछाडिबाट विभिन्न चाहिँ सहरहरूमा जुन फुटपाथ व्यापारहरू उठे, उनीहरूले जो नियमित डिपोजिट गर्थे र त्यहाँबाट पनि अलिकति के भयो त सहकारीहरूलाई चल्न गाह्रो भयो। र यो गभर्नर र अर्थमन्त्रीको टसलको परिणाम आज विभिन्न रूपमा देखिएको छ र यसलाई हल गर्नको निमित्त एउटा आयोग बन्ने भन्ने कुरा छ। र विभिन्न मान्छेहरू जो सहकारीमा ठुला ठुला सहकारी अपचलनहरू अरबौँ अरबका कुराहरू छन्, ती धेरै मान्छेहरूलाई पक्राउ पुर्जी जारी भएको छ। तिनीहरू लुकेर संसारका विभिन्न कुनामा बसेका छन्। जस्तै जीबी राईको विषयमा पनि मलेसियामा हुनुहुन्छ भन्ने कुरा आयो र त्यहाँ समातेर सुपुर्दगी गर्नलाई फेरि त्यहाँ अहिले कानुनी के अडचन भइरहेको छ। सरकारले काम गर्नुपर्छ। कसैले पनि जनताको पैसा खाएर अपचलन गरेर बिचरा त्यो रात दिन आफ्नो घाँस कटाएर डिपोजिट गरेको जम्मा गरेको पैसा यसरी खानु दुःखद कुरा छ। र यो खाएको माओवादी केन्द्रले होइन, त्यसका सञ्चालक समितिका मान्छेहरूले हुन् र उनीहरूले पनि खाए र उनीहरूले गलत किसिमले प्रयोग गरे। इच्छाराज तामाङ त अहिले पनि जेलमै हुनुहुन्छ, जीबी राई पनि फरार हुनुहुन्छ, अन्य विभिन्न मान्छेहरूको नाम आइरहेको छ। यिनीहरूलाई समातेर जनताको डिपोजिट फर्काउनको निमित्त राज्यले चाहिँ पहल कदमी लिनुपर्छ। मौन बसेको छैन। एउटा आयोग बन्ने भनेर कङ्ग्रेस, एमाले, माओवादी लगायत राष्ट्रिय स्वतन्त्र पार्टीसहित सहमति भएको छ र त्यो आयोगले पनि काम गर्ला। सरकारको आफ्नो मेकानिजम छ, सिआइबी छ, नेपाल पुलिस छ, अदालत छ, यी सम्पूर्णबाट चाहिँ बचतकर्ताहरूको चाँडोभन्दा चाँडो त्यो जो बचत छ, चाहे सके ब्याजसहित नसके साउ मात्र भयो भने फिर्ता गरेर त्यो चाहिँ सम्पूर्ण समस्या हल गर्नुपर्छ भन्नेमा हामी छौँ। हामीले खाएका पनि होइनौँ, हामीले लिएका पनि होइन, हामीले त पहल कदमी गरिदिने हौँ र पहल कदमी गर्नको निमित्त गलतलाई गलत, सहीलाई सही हामी भन्छौँ। तसर्थ त्यो आयोगले चाहिँ काम गर्नुपर्छ भन्नेमा हामी ढुक्क छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो गणतन्त्र दिवसको दिन गणतन्त्रको शुभकामना यहाँलाई। व्यस्तताका बावजुद पनि आएर हामीलाई समय निकालेर आफ्ना भनाइहरू राख्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय वरिष्ठ पत्रकार भनेर रुचाउँछु म। तपाईँ जनताको विभिन्न समस्यामा चाहिँ जरो खरो रूपमा उभिएर यहाँ समाजमा पनि तपाईँको आफ्नै किसिमको छवि रहेछ र यो बौद्ध सञ्चार प्रणाली जो सत्य तथ्य समाचार जो हाम्रा बहुसङ्ख्यक मिडियाहरू चाहिँ अलिकति बायस्ड हुने र मिसन पत्रकारिता जस्तो गरेको जस्तो देखिने गन्दा हुने, तर तपाईँको यो मिडियाले चाहिँ सत्यको पक्षमा जनताको पक्षबाट आवाजहरू उठाइरहेको छ। खबरदारी निरन्तर गर्नुपर्छ। देश बनाउनमा पत्रकार महोदय र मिडिया हाउसको पनि उत्तिकै ठुलो योगदान हुन्छ र यसरी मलाई आफ्नो कुराहरू ल्याएर यहाँ जुन किसिमको हाम्रो पार्टी हाम्रो गतिविधिको विषयमा बोल्ने मौका दिनुभयो र त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा गणतन्त्रको विकल्प उन्नत लोकतान्त्रिक गणतन्त्र हो, जनताको गणतन्त्र हो। यो गणतन्त्रको विकल्प राजतन्त्र अथवा हिजोको व्यवस्था हुन सक्दैन। तसर्थ हामीले यो गणतन्त्रलाई बलियो बनाउनुपर्छ। गणतन्त्रलाई बलियो बनाउनको निमित्त हामीले आफ्नो ठाउँबाट यसको पहल कदमी लिइरहेका छौँ र गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र हो भन्दै हामी त्यसमा अगाडि जान्छौँ भन्ने कुरा पनि यहाँबाट सम्पूर्ण दर्शकहरूलाई म राख्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, नमस्कार।